नमस्कार, म नारायण सापकोटा। आज बुलिस मार्केटका बुलिस स्टक, खास गरी यो अमेरिकी सेयर बजार वाल स्ट्रिटका केही बुलिस स्टकहरू चाहिँ यो भिवापमा कस्तो चार्टमा कस्तो देखिन्छ विकली चार्टमा भनेर मैले केही चार्टहरू तयार पारेको छु, त्यो चार्टहरू प्रस्तुत गर्न गइरहेको छु। यो चाहिँ SPOT, यो सर्ट नेम हो। यसको चाहिँ यो भिवापको यो विकली क्यान्डलमा मात्रै बनाएको छु मैले। भिवाप छ, RSI भयो, RSI अनिखेरि यो TTM squeeze. अब TTM squeeze चाहिँ हामीले यो जिरोभन्दा तल हुँदाखेरि बेरिस र जिरोभन्दा माथि हुँदा बुलिस। अनि यो RSI चाहिँ 70 हुँदाखेरि यो ओभरबट हुने र ग्रिनमा टर्न हुने, र अनि 30मा भयो भने चाहिँ यो रेडमा जाने, यो ओभरसोल्डमा हुने। अनि यो भिवाप चाहिँ यो भनौँ न अप्पर ब्यान्डमा प्राइस क्यान्डल बस्यो भने बुलिस हुने, मिड ब्यान्डमा भन्दा माथि बस्यो भने बुलिस हुने, तर यो मिड ब्यान्डभन्दा तल बस्यो भने बेरिस हुने। यसको हिसाबले यो SPOT चाहिँ अहिले $316.85 छ। यसको 331 अल टाइम हाई चाहिँ यसको 331 हो डलर हो र भनेपछि आज चाहिँ यो $316.85 क्लोज भएको छ, $2 बढेर। यो चाहिँ भिवापको अप्पर साइडमा यसको क्यान्डल बसिरहेको छ, एउटा भयो। त्यसपछि यो गोल्डम्यान स्याक्स, यो GS हो, यसको $464.75 छ आज। यसको अल टाइम हाई चाहिँ $471 हो, भनौँ न $71बाट अलिकति थोरै जस्तो $464.75 छ। अब यसको RSI पनि यो 69 छ र यसको TTM squeeze पनि यसरी बुलिस छ। अघि स्पोटिफाईको पनि RSI 75 अनि यो TTM squeeze पनि यो जुन ब्लू भयो भने चाहिँ राम्रो बुलिस हुन्छ, अनि यो डार्क ब्लू भयो भने चाहिँ लेस बुलिस अवस्था हुन्छ, अलिकति बुलिसनेस घटेको अवस्था हुन्छ। यसमै पनि यो जुन ब्लू छ डार्क ब्लूमा बुलिसनेस घटेको, यो चाहिँ व्हाइट ब्लू हुँदाखेरि चाहिँ बुलिसनेस बढेको अवस्था हो। यसको यो पनि अर्को बुलिस स्टक हो। यो चाहिँ चार्ट मात्रै मैले प्रस्तुत गर्न खोजेको। यसमा चाहिँ केही अब यो चाहिँ एउटा ब्याङ्कहरूको यसको अर्निङ पनि आउँदैछ केही दिनमा। अब भनौँ $210 यसको अल टाइम हाई, यसको आज चाहिँ $204.79 छ, भनौँ $2.75 आज घट्यो JPM। यसको RSI 64.92 छ विकलीमा र हिस्टोग्राम यो के अरे TTM squeeze पनि यसको चाहिँ बुलिसनेस अलिकति घटेको देखाउँछ, तर अब यो बुलिस पोजिसनमै छ। यो JPM पछि यो ADB Adobe ink चाहिँ $578, $8 बढ्यो आज। यसको अलिकति करेक्सन भएको थियो, अर्निङ रिपोर्ट आएपछि यसरी माथि गएको छ यो। भनौँ न अब यसको हुन चाहिँ यो पहिलाको अल टाइम हाई चाहिँ 699 हो, यो आज चाहिँ 578मा छ। यसरी यो माथि गएर अलिकति करेक्सन भएर फेरि माथि गइरहेछ। RSI यसको 61मा छ। यसको TTM squeeze चाहिँ यो जिरो लाइनभन्दा तल छ, अलिकति बेरिसनेस घट्दै गएको जस्तो देखिन्छ यसको। अब यति यस्तो राम्रो क्यान्डल भने पनि यो यसरी तल आएको थियो, बेरिसमा भएको थियो, अनि यति बढ्दाखेरि पनि यसको यो TTM squeeze चाहिँ यो जिरो लाइनभन्दा माथि गएर यस्तो ब्लू बनेको छैन। यो टेस्ला, अब टेस्लाको चाहिँ यो $251 पुग्यो भनौँ न। अब यो एक हप्ता अगाडिसम्म चाहिँ $180मा थियो, $5 बढ्यो आज पनि। यसको चाहिँ यो डेलिभरी को रिपोर्ट आउने बित्तिकै यसको प्राइस चाहिँ अलिकति माथि गएको छ। तर अब यो अहिले त्यति राम्रो बुलिस भइसकेको चाहिँ छैन, तर अब अहिले रिसेन्टली चाहिँ अलिकति बुलिस भयो, भनौँ न $180बाट $251 पुग्यो एक हप्तामै। अब 67 छ यसको RSI, अनि TTM squeeze पनि यसको चाहिँ यो अहिले जिरोभन्दा माथि आएर यो चाहिँ यो ब्लू व्हाइट ब्लूमा टर्नमा आएको छ, नत्र यो चाहिँ यो बेरिस नै बढी देखिएको थियो विगत केही दिन अगाडिसम्म टेस्लाको। त्यसपछि यो चाहिँ CMG, यो चिपोटले मेक्सिकनले चाहिँ यो केही दिन अगाडि चाहिँ यसको सेयर चाहिँ यो एउटा सेयरलाई चाहिँ 50वटा सेयरमा विभाजन गर्यो, स्प्लिट गर्यो। अब यसको चाहिँ अब 3200 एउटा सेयरको $3200 $3400 पुगिसकेको सेयर हो यो। अनि यसको चाहिँ अब एक बराबर 50 के अरे 50वटा सेयरमा स्प्लिट गरेपछि चाहिँ यो $69 देखिएको थियो अल टाइम हाई। त्यसपछि चाहिँ आज चाहिँ यो $62.75 छ। अब स्प्लिट गरेपछि अब सेयरको सङ्ख्या बढ्यो, अलिकति सप्लाई बढेपछि प्राइस अलिकति करेक्सनमा आएको छ यसको। अब RSI पनि 65 छ, 84 छ यो।
भनौँ न। अब यसको टिटिएम स्क्विज पनि अलिकति बुलिसनेस घटेको देखाउँछ यसले। $69बाट अब $62.75 भनेको त एउटा सेयर 50वटा सेयर गर्ने हो भने त यो त धेरै घट्यो नि सिएमजी। अब यो युएफपी टेक्नोलोजी हो, यो $293 छ, $3 बढ्यो। यसको चाहिँ प्राइस चाहिँ $296.76 पुगेको, अनि आज चाहिँ $293मा छ क्लोज हुँदा चाहिँ। त्यसपछि आरएसआई पनि 70 छ। अनि यो यसको टिटिएम स्क्विज पनि यो बुलिस छ, यो व्हाइट ब्लूमा छ। यो बोर्डकम यो चाहिँ एभिजी हो, यो टेक्नोलोजी सेक्टरको $851 पुगेको सेयर चाहिँ आज $1703मा छ। आज $25ले घट्यो। बजार चाहिँ अल टाइम हाई भए पनि यसको सेयर चाहिँ आज अलिकति घट्यो। हिजो $70ले बढेको थियो, फेरि भनौँ न यसरी माथि गएर अलिकति दुई हप्ता तल आएर फेरि यस्तो क्यान्डल बनाएको छ यसले। अब यसले चाहिँ 1:10 स्प्लिट गर्दैछ। यो भनौँ न आज यो भिडियो बनाउँदा 7:05 हो भने 7:15मा चाहिँ यो एउटा सेयर हुनेको 10वटा सेयर हुन्छ। अनि आरएसआई 67 छ। अनि यसको टिटिएम स्क्विज पनि यसरी जिरो लाइनभन्दा माथि यसरी व्हाइट ब्लू बनेछ। यो बोर्डकम एभिजिओको भयो। अब यो अर्को एमपिडब्लुआर नि यो $856 पुग्यो, यसको अल टाइम आयो $841मा क्लोज भएको छ। अनि यो अप्पर ब्यान्डमा यसरी बसेको देखिहालियो होइन, अघि नै भनेको छु मैले, यो भिवापको अप्पर ब्यान्डमा यसरी बस्यो। आरएसआई 69 छ। अनि यो चाहिँ टिटिएम स्क्विज पनि यो व्हाइट ब्लूमा बुलिसमा छ। जस्तो जब यो अघि नै मैले सुरुमा नै भने यो अप्पर ब्यान्डमा यसरी अप्पर यो ग्रिन लाइन राखेको छु भने योभन्दा माथि जब क्यान्डलको प्राइस क्यान्डल बस्छ त्यो चाहिँ बुलिस, एकदमै राम्रो बुलिस अवस्था मानिन्छ। भिवापको यसरी माथि यो ग्रिन लाइनभन्दा माथि बसेपछि यो एमपिडब्लुआर यो बुलिस स्टक हो। त्यस्तै एसएनपिएस यो पनि $621 छ, आज $14ले बढ्यो। यसको अल टाइम हाई चाहिँ $629 हो। यो केही दिन अगाडि अलिकति करेक्सन भएर फेरि माथि गएको छ। अनि यो आरएसआई 62 छ। अनि यो चाहिँ रातो डट देखिएको छ, तर यसको टिटिएम स्क्विज चाहिँ यो व्हाइट ब्लूमा नै छ, बुलिस नै छ। अब यो एसएनपिएस पछि यो आइडब्लुएम इटिएफ हो, यो चाहिँ रसल 2000को कम्पनीहरूको इटिएफ हो। यो चाहिँ त्यस्तो खास अल टाइम हाई बन्न सकेको छैन। यसको अल टाइम हाई चाहिँ $244 थियो विगतमा भने अब अहिले नि यो $200मै छ, आज पनि $200मा छ। यो रसल 2000का कम्पनीहरू चाहिँ अल टाइम हाई बनेको छैन। जस्तो अब अरू भनौँ न समग्र अमेरिकी बजारका चाहिँ अल टाइम हाई भनौँ 33 पटक एसएनपी 500 33 पटक अल टाइम हाई बनाइसक्यो। तर अब यसले चाहिँ यो आइडब्लुएम चाहिँ रसल 2000 को इटिएफ हो, यो यसले चाहिँ अल टाइम हाई बनाएको छैन। यो चाहिँ त्यस्तो बुलिस देखिँदैन। अन्त $161बाट $200 त पुग्यो, तर यसको अल टाइम हाई $244 क्रस गरेर माथि गएको छैन यो। त्यस कारण यो चाहिँ त्यस्तो यसको टिटिएम स्क्विज पनि अहिले रेड डटमा आएको छ, अलिकति बुलिसनेस घटेको, निकै नै घटेको छ। आरएसआई 51मा छ। आरएसआई 60लाई हामीले बुलिस मान्दाखेरि मान्ने हो भने पनि त्यो छ लेभलमा छैन अहिले। भन्दा यो चाहिँ एउटा रसल 2000को इटिएफ चाहिँ त्यस्तो बुलिस देखिँदैन। यो डाउजोन्स इन्डस्ट्रियल एभरेजको इटिएफ हो यो, भनौँ न अब 39,000 अङ्कमा छ अहिले डाउजोन्स इन्डस्ट्रियल एभरेज, $393.70मा छ डिआइए यो इटिएफ चाहिँ। यसको अल टाइम हाई चाहिँ $401 थियो, 40,000 डाउ पुगेको बेलामा, यो केही दिन अगाडिको कुरा हो, यो केही हप्ता अगाडिको। अनि त्यसपछि अहिले चाहिँ $393.70मा छ। डाउ चाहिँ यसरी माथि गएर अहिले चाहिँ साइड वेमा बसिरहेको छ यो इटिएफ। अनि आरएसआई 60मै छ यसको, तर यसको टिटिएम स्क्विज चाहिँ यो रेड डटमा आएको छ, स्ट्रङ बुलिस छैन, यसको बुलिसनेस चाहिँ स्वाट्टै घटेको छ डाउजोन्स इन्डस्ट्रियल एभरेजको। त्यसपछि यो एसएनपी 500को जुन 33 पटक अल टाइम हाई बनायो, यसको चाहिँ $555 अल टाइम हाई भने $554.64मा चाहिँ आज क्लोज भयो भन्दाखेरि अलिकति अल टाइम हाईबाट थोरै तल क्लोज भयो, $3.18ले बढ्यो यो इटिएफको एसपिआईको। यो चाहिँ यस्तो बुलिस, अब अलिकति यो 3 हप्ता यसरी करेक्सन भयो, यसरी गएको छ। यो चाहिँ आरएसआई 76 छ अझै विकलीमा। अनि यो टिटिएम स्क्विज पनि यस्तो यो व्हाइट ब्लूमा यस्तो बुलिस देखिन्छ। एसएनपी 500का कम्पनीहरूको सेयर किन्छ यो इटिएफले, भनौँ न एसपिवाईले यो इटिएफ एकदमै चरम बुलिस 33 पटक अल टाइम हाई बनाइसक्यो।
अब यो ट्रिपल क्यू नास्डाकका कम्पनीहरूको, खास टेक्नोलोजी कम्पनीहरूको ETF हो यो। अब यसको $496.60 अल टाइम हाई हो भने $496 आज पनि $5 बढेर यो क्लोज भयो। यो पनि अल टाइम हाई बनायो नास्डाकले फेरि आज पनि बनायो। अब RSI 74 छ। अनि यसको यो चाहिँ TTM squeeze पनि यो व्हाइट ब्लूमा बुलिस छ भन्दा यो S&P 500 र ट्रिपल क्यू चाहिँ एकदम बुलिस छन्। डाउजोन्स र रसल 2000 चाहिँ अहिले बुलिस देखिँदैनन् चारवटा ETFलाई हेर्दाखेरि। त्यसपछि यो सुपर बुलिस स्टक जुन यसले चाहिँ 1:10 स्प्लिट भयो यो निभिडिया एनभिडिए आज $125.83, यसको $140.76मा अल टाइम हाई भयो। यो भनौँ न 1:10 स्प्लिट भएपछिको प्राइस, नत्र त अब यो $1200 भन्दा पनि माथिको हुन्थ्यो एउटा। अब 1:10 स्प्लिट भयो केही दिन अगाडि, यसले धेरै पटक स्प्लिट गरेको छ। यो पहिला यहाँनिर नै हेर्न सकिन्छ, यहाँ 1:4 स्प्लिट गरेको यो बेला समयमा, अनि त्यसपछि त्योभन्दा अगाडि नै गरेको छ। यो यसले चाहिँ स्प्लिट भनौँ 2 वर्ष, यो कति महिना, 3 महिना मान्ने हो भने 3 6 9 12 यसरी हेर्दै जाँदा यो धेरैचोटि स्प्लिट गरिसकेको छ यसले। अब 3 ट्रिलियन डलरको कम्पनी हो यो। 3 ट्रिलियन डलरका तिनवटा कम्पनी भनौँ न, एप्पल, माइक्रोसफ्ट र निभिडिया। अब अहिले अमेरिकाको सेयर बजारमा यो चाहिँ अहिले नयाँ कम्पनी बनेको छ 3 ट्रिलियन डलरको। यसको RSI अझै पनि 76 छ। यो TTM squeeze चाहिँ यस्तो बुलिस छ, यस्तो $140 पुगेको चाहिँ आज $2.45 घटेर $125.83 छ। सरी, यो चाहिँ अहिले कन्सोलिडेट भइरहेको छ यस्तो सुपर बुलिस अवस्था। अब यो चाहिँ भनौँ न यसको यो अप्पर ब्यान्डमा भन्दा पनि यो कति माथि कति माथि यसको प्राइस यसरी बसेको छ। एनभिडियाको टेक्नोलोजी भनौँ न, यो एआईको चामले यसको बढेको हो र केही दिन अगाडि मात्रै यसले 1:10 स्प्लिट गरेको छ, एउटा सेयरलाई 10वटा बनाएको। अब एमाजोन यो पनि अल टाइम हाई स्टक बन्यो। अब यो चाहिँ अप्पर ब्यान्डमा पुगेको छ अहिले, अनि 70 छ RSI। अनि यसको TTM squeeze पनि रातो डट चाहिँ देखिएको छ, तर अब यो छ, तर यो व्हाइट ब्लूमै छ भन्दाखेरि यसरी यो $81 आएको सेयर चाहिँ अहिले $200 पुग्यो यो 1.5 वर्षको अवधिमा अमेजनको। यसले पनि कस्तो थियो भने यो 2 वर्ष जति अगाडि 1:20 स्प्लिट गरेको यसको, नत्र यसको अमेजनको प्रति सेयर चाहिँ 3400-3500 डलर थियो एउटा सेयरको। यसको चाहिँ एक बराबर स्प्लिट 20 स्प्लिट गरेपछि प्राइस घटेर $81सम्म आयो, अनि मार्केट पनि बियरिस भयो र $81मा आएर अहिले चाहिँ $202 पुग्यो। भन्दाखेरि यसलाई अब स्प्लिट यो गरेको बेलाको मान्ने हो भने त यो प्रति सेयर $4000 पुग्यो, 1:20 स्प्लिट गरेको थियो अमेजन केही भनौँ न एक दुई वर्ष जति अगाडि। अब यसको यो निभिडियाकै फेरि मैले अघि नै प्रस्तुत गरिहालेँ। त्यसको यो चाहिँ एलआरसिएक्स ल्याम रिसर्च एलआरसिएक्स, यो पनि अर्को टेक्नोलोजीको सुपर बुलिस स्टक। यो चार्ट हेर्दा यसरी हेर्न सकिन्छ। यो यसरी 1101 अल टाइम हाई यसले बनाएको चाहिँ अहिले 1087मा छ, आज $5 बढेको छ। RSI 70 छ यसको। यसले पनि 1:10 स्प्लिट गर्दैछ केही समयपछि यसले यसको इन्फर्म भइसकेको छ। अब यो चाहिँ भनौँ न यसको अल टाइम लो चाहिँ $279 थियो 1.5 वर्ष अगाडि भने अहिले चाहिँ $1101, आज क्लोज हुँदा चाहिँ $1087, RSI 70 छ। अनि यो TTM squeeze पनि यो व्हाइट ब्लूमै छ। यो रातो डट आएपछि चाहिँ अलिकति बुलिसनेस घटेको अवस्था हुन्छ, तर यो ग्रिन डटमा चाहिँ राम्रो बुलिस अवस्था। ग्रिन डट र यो भनौँ न TTM स्क्विजमा चाहिँ यो व्हाइट ब्लू भयो क्यान्डल देख्यो भने चाहिँ राम्रो बुलिस अवस्था हुन्छ। अब यसले पनि 1:10 स्प्लिट गर्दैछ। यो पनि टेक्नोलोजी कम्पनी हो ASML। यो $1074मा छ आज, $1082.79 यसको अल टाइम हाई। आज क्लोज, आज $3 बढेर 1074मा क्लोज भयो। यो चाहिँ बाहिर अमेरिकामा लिस्टेड, अमेरिका बाहिर लिस्टेड, अमेरिका बाहिरको कम्पनी हो यो। 69.76 छ यसको RSI। अनि यसको TTM squeeze पनि यो बुलिसनेस घटेको थियो, फेरि यो व्हाइट ब्लूमै टर्न भएर अलिकति बुलिसनेस बढेको छ। यो ASML हो। त्यसपछि यो अर्को सर्भिस now NOW, यसको $20 बढ्यो आज $806। यसको अल टाइम हाई $815 हो, आज क्लोज भएको $806मा छ। यस्तै तल आएर फेरि 1 2 3 4 5 हप्तादेखि यसरी माथि गएको छ यसको प्राइस। यसको चाहिँ अब भनौँ न RSI 61 छ र TTM स्क्विजले चाहिँ यसले बियरिसनेस घटेको देखाउँछ।
यो चाहिँ अब तल आयो नि त, अब यहाँभन्दा माथि ब्रेकआउट गरेपछि अनि यो चाहिँ फेरि यो ग्रिन उसमा देखिन्छ। यो ग्रिन के अरे व्हाइट ग्रिन मा व्हाइट ब्लू भनौँ न, व्हाइट ब्लू भएपछि राम्रो बुलिस अवस्था। आरएसआई पनि अब यस्तो 40तिर आएर फेरि 61 पुगेको छ। यो now bullish स्टकहरूको हो। यो आइएसआरजी पनि यो चाहिँ भनौँ 448 यसको 52 विक हाई $443मा आज क्लोज भएको छ। आज नि $8.95ले बढ्यो। यसरी $180मा आएको सेयर चाहिँ यसरी हाई हाई बनाएर गएको छ। यसको आरएसआई 74 छ र यसको टिटिएम स्क्विज पनि व्हाइट ब्लू छ। यो चाहिँ यसको विकली चार्टमा राम्रो नदेखिने भएर मैले यसको चाहिँ डेली चार्टमा राखेँ। यो आर्म ARM यो टेक्नोलोजी कम्पनी हो। आज $12.95ले बढ्यो। यो अल टाइम हाई बनेको छ। अब भनौँ न अब 3-4 महिना अगाडिसम्म यसको सेयर प्राइस $50 थियो। आइपिओ भर्खरै आएको कम्पनी हो यो। टेक्नोलोजी कम्पनी यो चाहिँ जस्तो निभिडियाकै ग्रुपको कम्पनी हो। निभिडियासँग मर्ज हुने भन्ने कुरा थियो। यो अमेरिका बाहिरको कम्पनी। अब त्यो चाहिँ यो मर्ज भएन र यसले लिस्टेड भएर यस्तो गरेको छ। यसको चाहिँ भोल्युमको यो चार्ट भयो र यो टिटिएम स्क्विज चाहिँ यसको व्हाइट ब्लू नै देखिन्छ, ग्रिन डटै छ। यो डेली यो 10 डेको ग्रिन भयो, 10 डे मुभिङ एभरेज, 20 डेको ब्लू भयो र 30 डेको येलो भयो। जब 10 डे मुभिङ एभरेजभन्दा यसरी माथि बस्छ प्राइस चाहिँ त्यो गजब बुलिस अवस्था हुन्छ। यो आम पनि अर्को अल टाइम हाई बनाएको एउटा बुलिस स्टक हो। यो गुगल अर्को अल टाइम हाई बनेको। अब यसले पनि यो केही समय अगाडि 1:20 अमाजनले जस्तै स्प्लिट गरेको हो, नत्र यसको प्रति सेयर चाहिँ $3000 भनौँ न। अब अहिले त यो $190, अब $200 पुग्दाखेरि त यसको स्प्लिट नगरेको भए प्रति सेयर $4000 हुन्थ्यो। अहिले पनि यो स्प्लिट भएपछि यो $83मा आएर अहिले $190 पुगेको छ। अनि यसको अप्पर ब्यान्डमा छ यो। अनि यसको आरएसआई 74 छ। टिटिएम स्क्विज पनि विकलीमा यस्तो बुलिस देखिन्छ, व्हाइट ग्रिनमा छ र डट पनि ग्रिन नै छ। भनेपछि यो गुगल GOGL Google पनि सुपर बुलिस पोजिसनमा छ। यो एप्पल अर्को ट्रिलियन डलरको कम्पनी हो अमेरिकी सेयर बजार वाल स्ट्रिटको। आज $4.79ले बढ्यो, $226 पुग्यो यसको अल टाइम हाई भनौँ न। अब यसको चाहिँ 73 छ आरएसआई। टिटिएम स्क्विज पनि यस्तो व्हाइट ब्लू यस्तो राम्रो छ। अब यसको चाहिँ अमेरिकाको 3 ट्रिलियन डलरका कम्पनीमध्ये एप्पल एउटा हो, निभिडिया अर्को हो र माइक्रोसफ्ट अर्को, तिनवटा हुन्। यसको चाहिँ आज $226 यसरी बढेको छ। अब एमसिओ यो यसको चाहिँ आज $6ले बढ्यो। यसको 52 विक हाई भनौँ, अल टाइम हाई $432.78 यसको अल टाइम हाई हो। आज $432मा क्लोज भएको छ एमसिओ। यसको आरएसआई 68 छ विकली चार्टमा। अनि यसको हिस्टोग्राम पनि यसरी, हिस्टोग्राम भन्न आयो सरी, यो चाहिँ टिटिएम स्क्विज पनि यसको यो व्हाइट ब्लूमा छ, बुलिसमा छ। यो बुलिस पोजिसनमा यसरी देखिन्छ एमसिओ। यो माइक्रोसफ्ट अर्को 3 ट्रिलियन डलरको कम्पनी हो। यो चाहिँ $213 यसको अल टाइम लो, $468 यसको अल टाइम हाई। आज क्लोज भएको $467मा छ, आरएसआई 71मा छ। अनि यो टिटिएम स्क्विज पनि व्हाइट ब्लूमा छ। भनेपछि यो माइक्रोसफ्ट पनि एउटा टेक्नोलोजी कम्पनी हो र यो बुलिस 3 ट्रिलियन डलरको बुलिस कम्पनी हो अमेरिकी सेयर बजारको। यो नेटफ्लिक्स अर्को एउटा बुलिस कम्पनी हो। यसको चाहिँ पहिला यो अगाडि चाहिँ $700 पुगेको थियो बुलिसको बेलामा, अनि यो घटेर $162मा आयो। $700को सेयर चाहिँ $162मा आयो। अब फेरि आज चाहिँ $690 पुगेको छ। यो अप्पर ब्यान्डमा बसेको छ। $690 भन्दा यसको रेसिस्टेन्स चाहिँ $700मा चाहिँ स्ट्रङ रेसिस्टेन्स छ। अब यो 69 छ आरएसआई, अनि टिटिएम स्क्विज यो व्हाइट ब्लू छ $690मा। अब यो अर्को चाहिँ यो अल टाइम हाई बनाएको यो कसको होलसेल हो, यो सिओएसटीले $885 को आज $23ले बढेको छ। यस्तो यसको बुलिस देखिन्छ चार्ट। $886 94, $887, आरएसआई 82 छ। टिटिएम स्क्विज पनि यसको व्हाइट ब्लू यस्तो बुलिस छ। यो कसको पनि अर्को बुलिस स्टक हो। यो इली लिली एलएलवाई यो चाहिँ हेल्थ सेक्टर चाहिँ अहिले खास बेरिस छ अरू सेक्टर, तर यो केही कम्पनीहरू चाहिँ जस्तो यो इली लिली यसले नयाँ औषधिहरू ल्याइरहने गरेर चाहिँ यसले यसको अल टाइम हाई $918.50 पुगेको छ। यसको अल टाइम लो $220 थियो 1.5 वर्ष अगाडि, आज यो $914मा क्लोज भएको छ, $16ले बढेको छ। अनि यसको चाहिँ 80 पुगेको छ यो आरएसआई पनि। अनि यसको टिटिएम स्क्विज पनि व्हाइट ब्लूमा यस्तो छ, यो बुलिस स्टक छ।
अब यो फिको, यसले चाहिँ यो अर्को बुलिस स्टक हो, $340बाट $1575मा पुग्यो, $55 पुगेको, आज क्लोज भएको $1551मा, आज पनि $21 बढेको छ। यो कन्टिन्यू बढिरहेको छ। यसको 70 छ आरएसआई, अनि यो टिटिएम स्क्विज पनि यसको बुलिस छ। यो मेटा $539.91मा क्लोज भयो आज। आज $29.95मा $30 बढ्यो। यो फेसबुक को कम्पनी मेटा हो। यो $540.87 अल टाइम हाई यसको भयो चाहिँ आजै बनाएको अल टाइम हाई। यसले $539.91मा क्लोज भयो। यो चाहिँ यो भिवापभन्दा यसरी माथि छ, यस्तो गजब बुलिस, अलिकति करेक्सन 3 हप्ता भएर फेरि माथि गएको छ। अनि आरएसआई 67 छ। अनि यो टिटिएम स्क्विज पनि अब यो बुलिसनेस घटेको थियो, अलिकति यो रेड डटमा पनि आयो र फेरि यो चाहिँ यो व्हाइट ब्लूमा टर्न भएको छ, तर यो डट चाहिँ ग्रिन हुन बाँकी छ यसको। आज यो $30ले बढ्यो यसको प्राइस फेसबुक मेटाको। अब यसको यी कम्पनीहरू अमेरिकी सेयर बजारका केही कम्पनीहरूको मैले चाहिँ खास गरी यो भिवाप युज गर्ने तरिका, आरएसआई युज गर्ने तरिका अनि टिटिएम स्क्विज, यो तिनवटा एउटै चार्टमा राखेर मैले यो प्रस्तुत गरेँ। अब यो भिडियोमा चाहिँ कुनै सेयर किन्नुहोस् बेच्नुहोस् भन्ने आग्रह गर्नु भिडियो बनाइएको होइन। यो चाहिँ एजुकेसनल प्रयोजनको लागि मात्रै हो। तपाईँहरूले एजुकेसनल प्रयोजनको लागि मात्रै हो भन्ने बुझिदिनु होला र त्यही रूपमा लिनु होला र यो चार्ट हेरेर आफ्नो लगानीको सही निर्णय गर्न तपाईँहरूलाई सहयोग पुगोस् भन्ने मेरो उद्देश्य हो। म नारायण सापकोटा यो भिडियोबाट बिदा चाहन्छु। तपाईँहरूले युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। हस्, नमस्ते।